सुदन गुरुङ कसको लागि काम गरेको छ? तपाईँहरूको लागि काम गरेको छ? तपाईँहरूको चित्त बुझाएछ? सुदनले यी तपाईँहरूका जुन नेता जुन भनाउँदाले जुन यो गर्दैछ त्यसले हेर्दै जानु, ओली फेरि अर्को चुनावमा लडेर फेरि आउँछ, फेरि तपाईँहरूको प्राइम मिनिस्टर हुन्छ। बाटो त खोलिदियो नि।
ओली देउबा प्रचण्ड त खुसी छन् यो अहिले सुशीला कार्कीले ल्याउने भन्दाखेरिमा।
अनि त उनीहरूको समर्थन नभए त आउँदै आउँदैन। तपाईँ कुन धुनमा हुनुहुन्छ? अनि तपाईँहरू यो चिज तपाईँहरू बेकुफ, तपाईँहरूलाई बेकुफ बनाउँदैछ है, बेकुफ बनाउँदैछ। तपाईँहरूको इन्टरभ्यूमा म जहिले पनि तपाईँहरूकै एज ग्रुपबाट आउनुपर्छ प्राइम मिनिस्टर, बरु हामी सहयोग गर्छौँ भनिराखेको छौँ नि।
हो।
मलाई बनाइदिए भनेको त होइन नि। तपाईँहरूको एज ग्रुपबाट आउँदाखेरि म त फ्रीमा सहयोग गर्न तयार छु नि, जति मेरो जिन्दगी बाँकी छ। किनभने तपाईँहरूलाई मैले सहयोग गरेँ भने मेरा पनि नातिहरूको भविष्य सुरक्षित हुन्छ, नेपालको भविष्य सुरक्षित हुन्छ भनेर तपाईँलाई मद्दत गरेको। तपाईँले मलाई दिने के छ र? तपाईँहरूले मसँग लिनुपर्छ।
अहिले यो सुशीला कार्कीको नाम अगाडि आएपछि राष्ट्रपति रामचन्द्र पौडेलले सुरुमा केपी शर्मा ओलीलाई भन्नुभयो रे सुशीला कार्कीको नाम अगाडि आछ, के गरौँ, उहाँलाई बनाऊँ कि नबनाऊँ भन्दाखेरिमा पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले चाहिँ संविधान अनुसार गर्ने हो भने हो बनाउनुहोस्, मेरो त्यसमा आपत्ति छैन भन्नुभयो रे। शेरबहादुर देउवालाई फोन गरेर पनि त्यही भन्नुभयो रे। शेरबहादुर देउवाले पनि तपाईँले संविधान हेर्नुभयो होला, बुझेर बनाउनुहोस्, मेरो आपत्ति छैन भन्नुभयो रे। प्रचण्डलाई पनि त्यही भन्नुभयो रे, प्रचण्ड पनि हुन्छ ठिकै छ, मेरो आपत्ति छैन। माधव नेपाललाई त्यही भन्नु, सबै पूर्व प्रधानमन्त्रीलाई भेट्नु पनि जरुरी थियो। अहिले रामचन्द्र पौडेलले के हो यो खासमा के हुन्छ, के पाक्दैछ भित्र?
त्यो सुशीला कार्की कसको प्राइम मिनिस्टर हुनु रहेछ? अब पनि मैले भन्नुपर्छ, किन मेरो मुखले अगाडि भन्नु हो कि होइन? तपाईँहरूले के चाहिँ नबुझेको हो भनेदेखि यो एउटा चमत्कार भएको थियो, यो पल्टिनु भाग उल्टिनुमा, सत्ता उल्टिनुमा। तर के भयो भनेदेखि घुमिफिरिकन तपाईँहरूले लगेर उसैको काखमा हालिदिनु हो, हो कि होइन? तपाईँ अहिले भन्नुभएको छ, तपाईँहरू भोलिदेखि जुन दिनदेखि यहाँ सुशीला कार्की प्राइम मिनिस्टर हुन्छन् त्यो दिनदेखि तपाईँहरूलाई कुकुरको भाउ पनि बुझ्दैन, पुछ्दैन। तिनीहरूलाई के के दिन्छ, पैसा दिन्छ, के दिन्छ, के के स्वार्थ छ दिन्छ, तपाईँहरूलाई दल्छ। अहिलेसम्म तपाईँहरूलाई दलेकै हो नि। अब अर्कोपल्ट सोसियल मिडिया बन्द गरिदियो भने तपाईँहरूसँग त्यो आन्दोलनको आह्वान गर्ने नैतिक हिम्मत छ? छ?